व्यक्तिगत तर्फबाट र अध्यक्ष चतुर्बहादुर चन्दको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पक्कै पनि 2027 सम्ममा हाम्रो यो ग्राउन्ड तयारी हुनेछ र क्यानलाई यो टुर्नामेन्ट आयोजना गर्नलाई एउटा बाटो खोल्नुहुन्छ भन्ने मैले विश्वास लिएको पनि छु। धन्यवाद। साँच्चै नै आज धेरै लामो समयपछिबाट भरतपुर नै नेपाल क्यानले किन रोजेको छ भन्ने एउटा प्रश्न धेरै साथीहरूलाई उब्जिएको पनि छ र त्यो उब्जिँदै गर्ने क्रममा चाहिँ हामीले चाहिँ नेपाल क्यानले चाहिँ यो अन्डर 19 महिला प्रतियोगिता यहाँ किन हुनुपर्छ भनेपछि बारम्बार हाम्रो मेयर साहबले चाहिँ राष्ट्रिय क्याम्प चितवनमा गराउनुपर्छ भन्ने चाहिँ आग्रह विभिन्नचोटि गरिरहनु भएको थियो र आदरणीय हाम्रा अध्यक्ष चतुर्बहादुर चन्दजीले पनि वर्ल्ड कप हामी पुगेको खण्डमा चाहिँ हामी पक्कै पनि त्यहाँ गर्छौँ भन्ने उहाँले चाहिँ बाचा पनि दिनुभएको थियो। त्यो बाचा भनेको हामीले आफ्नो ठाउँबाट कायम गऱ्यौँ र आजको दिनमा चाहिँ यो अन्डर 19 विश्वकपको लागि क्याम्प भरतपुर रोज्ने महत्त्वपूर्ण विषय भनेको यो अन्तर्राष्ट्रिय रङशाला कति चाँडो बन्छ भन्ने एउटा दबाबपूर्ण पनि र सहयोग पनि हो। यो भनिरहँदाखेरि देशभरिमा जुन अब आउने नेपाल क्रिकेट सङ्घ क्यानलाई आइसिसीले यो अन्डर 19 वर्ल्ड कप 2027 को लागि जुन हामीले दिनुभएको छ, त्यसको चाहिँ आइसिसीले पनि पूर्वाधारको रूपमा चाहिँ लामो समय दिँदाखेरि पक्कै पनि त्यहाँको गभर्मेन्टले, सरकारले पूर्वाधार बन्छ भन्ने चाहिँ उहाँहरूले विश्वास दिनुभएको छ। त्यो विश्वासलाई सँगसँगै हामीले पनि यहाँ टुर्नामेन्ट, यहाँ क्याम्प राख्दाखेरि सरकारले, मेयर साहबले, विभिन्न सङ्घ सङ्घले यो चाँडै 2027 सम्ममा भन्दा पहिले तयारी भइसकेपछि पक्कै पनि यो ग्राउन्डमा विश्वकप आयोजना हुनेछ भनेपछि हुनेछ भन्ने मैले विश्वास पनि दिन चाहन्छु। र यो क्याम्पको लागि आदरणीय अध्यक्ष हाम्रो चतुर्बहादुर चन्दज्यूले चाहिँ, मेयर साहबले चाहिँ पक्कै पनि यो क्याम्पको वातावरण हरेक दृष्टिकोणबाट सजीकरण गरेर र नयाँ आयाम थप्नुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। र यति राम्रो सबै चिज ग्राउन्ड प्रिपेरेसन हरेक कुरो राम्रो देख्दाखेरि मैले र हाम्रा सम्पूर्ण साथीहरूले, खेलाडी बहिनीहरूले चाहिँ असाध्यै नै खुसी पनि मानेका छन्।
साँच्चै नै आजको दिन हाम्रो अघि विनय दाइले भने जस्तै, विनोद भाइले भने जस्तै धेरै लामो समय जुन 2014 पछि क्यान निर्माण कुन अवस्थामा थियो हामी सबैजना थाहा भएको विषय नै हो। प्रत्येक ठाउँलाई समयलाई चिर्दै चिर्दै आज 10 वर्षपछि पुनः नेपाल क्रिकेट क्यानले चाहिँ एसएससी र आइसिसीमा पहल गरेर आजको दिनमा हामी सबैजना मेन पावरको हिसाबले चाहिँ क्यानलाई हातमालो गरेर अझै अगाडि बढाउनुको लागि एकत्रित भएर आज लेभल 1 प्रोग्राम सञ्चालनमा तपाईँहरू पार्टिसिपेट हुनुभयो। त्यसको लागि हामी नेपाल क्रिकेट can र आदरणीय चतुरजीले पनि तपाईँहरू सबैजनालाई शुभकामना भनिदिनु भन्नुभएको थियो। उहाँहरूको शुभकामना स्वीकार गरिदिनु होला। धन्यवाद। आजभन्दा 10 वर्ष पहिले हामीसँग ट्विटर कोर्स गराउनुको लागि, लेभल 1 गराउनुको लागि पनि विभिन्न कार्य गर्दाखेरि पनि आइसिसी र एसएससीबाट नै आउने गर्थ्यो। तर आजको दिनमा हामी यति खुसी भएको छौँ कि आज हामीले नेपाल क्रिकेट क्यानका जुन हामीले ट्विटर कोर्सको लागि अब सञ्जय दाई, विनय दाई आज आफैले गराउन हामी सक्षम भइसकेको छौँ। यो चाहिँ हाम्रो चाहिँ भोलिको चाहिँ नेपाली क्रिकेटलाई बढ्दो गएको एउटा दिन पनि र शुभारम्भ दिन पनि हो। 10 वर्षपछिको जुन यो यात्रा क्रिकेटको थियो र आजको दिनमा चाहिँ जुन जनशक्ति उत्पादन गर्नलाई क्यानले किन यो पहल गर्यो भन्दाखेरि यस्ता विभिन्न जिल्लाहरू जुन नयाँ जिल्ला, पुरानो जिल्ला दसौँ वर्षदेखिबाट साथीहरूले कार्य गर्दै आउनुभयो, तर उहाँहरू चाहिँ यो लेभलसम्म पुग्नु भएको थिएन। उहाँहरूमा दक्षता थियो तर उहाँहरू नपुग्नुको कारण विभिन्न कारणहरू पनि अल्झेको थियो। नेपाल क्यान आफैले पनि गर्न चाहँदाखेरि पनि गर्न सकेको थिएन। तर त्यो गर्ने आजको दिन जुन भएको छ त्यसलाई सही अघि हाम्रो विनय सरले पनि र विनोद भाइले भने जस्तै सही सदुपयोग दिनुहोस्। तपाईँहरू धेरै लामो समयसम्म क्यानमै आबद्ध भएर जिल्लामा, डिस्ट्रिक्टमा, प्रदेशमा काम गर्नुभयो, तर लेभल 1 नगराएर बस्दाखेरि म लेभल 1 एम्पायर हो भन्न पनि इन्ट्रोडक्सनमा दिन सक्नुभएको थिएन। तर अबको दिनमा पक्कै पनि तपाईँहरूले चाहिँ यो 5 दिनको कोर्स बसाइ र यो कोर्सलाई सबैजनाले आफ्नो ठाउँबाट मेहनत गरेर पक्कै पनि पास हुनुहुन्छ भन्ने हामीले विश्वास पनि लिएको छौँ। यो विश्वास सँगसँगै तपाईँहरूले जुन कार्य जिल्लामा प्रदेशमा गर्नुभएको थियो त्यो सराहनीय थियो र त्यो सराहनीयको एउटा प्लेटफर्म पनि आज नेपाल क्यानले मोटामोटी मलाई लाग्छ चार ठाउँमा यो कार्यक्रम भइरहेको छ। एकै दिनमा चार ठाउँमा कार्यक्रम हुनु, तीन ठाउँमा हुनु कार्यक्रम भनेको यो सानो कुरो होइन। पक्कै पनि हामी विभिन्न क्षेत्रबाट सक्षम हुँदै गएको छौँ। त्यसै गरी तपाईँहरूलाई पनि भोलिको दिन क्यानले जुन सक्षम बनाउने वातावरण सिर्जना गरेको छ त्यसले सही सदुपयोग गरेर अगाडि बढ्नुहुन्छ भन्ने हामीले विश्वास पनि लिएको छौँ। र यति भन्दै 5 दिनको बसाइ तपाईँहरूको सुखद होस् र तपाईँहरूले पक्कै पनि काम गरिसकेपछि, पास भइसकेपछि भोलिको दिन तपाईँको यो यात्रा सँगसँगै आज सञ्जय दाई होइन, विनय सर, बुद्धि दाई, हिमाल लगायतका 6 जना हाम्रो चाहिँ आइसिसीको इलाइट प्यानलमा हुनुहुन्थ्यो होइन। त्यो भन्नु भनेको तपाईँहरूले जति मेहनत गर्नुहुन्छ तपाईँहरू पनि त्यसरी अपडेट हुँदै जानुहुन्छ। आजको दिनमा खेलाडीले मात्र खेलेर जीवन चलिमान बनाउने जुन एउटा वातावरण सिर्जना गरेको छ क्यानले, भोलिको दिन हामी इम्पायरिङ गरेर पनि हामी के गर्न सक्छौँ भन्ने पनि यो ट्युटर कोर्सले चाहिँ, यो लेभल 1 कोर्सले पनि तपाईँहरूलाई एउटा बाटो खोलेको छ र यसलाई पक्कै पनि राम्रोसँग लिनुहुन्छ, राम्रोसँग गर्नुहुन्छ भन्दै म यहाँबाट शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।